रूपक डोटेलजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्ट अन the स्पटमा।
धन्यवाद सुभाष सर।
धेरै समयपछि जम्का भेट भयो है हाम्रो।
अलिकति ग्याप नै भएछ, कामको सिलसिलामा अलिकति कता कता भइरहेको थियो होइन।
बढी त तपाईँ अलिकति स्टेज सोहरूमै बिजी हुनुहुन्छ होइन, कस्तो रहिरहेछ अडियन्सहरूसँग माझमा रमाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
पक्कै पनि अब फुल्ली नै अब म्युजिक प्रोफेसन भइसकेपछि अब मैले जति पनि भ्याएको छु अब स्टेज प्रोग्रामहरू त्यो सबै समेट्ने कोसिस गरिरहेको हुन्छु। र त्यही हो, एउटा स्टेज सोको मजा भनेको फरक फरक ठाउँमा फरक फरक लोकेसन होइन, अनि त्यहाँनिरको फरक फरक व्यक्तिहरूसँगको चिनजान र सिनारी पनि फरक हुन्छ। त्यो हामीले चाहिँ एउटा चाहिँ आनन्द अनुभूत गर्ने कुरा त्यो हो छ। प्लस जहिले पनि स्टेज भनेको आफ्नो लागि जहिले पनि एउटा चाहिँ यतिवटा गरियो अब गरिरहेको भन्दा पनि अब चाहिँ कस्तो चाहिँ हुन्छ त्यहाँ माहौल होइन, कस्तो खालको अडियन्स होला अनि कसरी तिनीहरूले रेस्पोन्स गर्ला, त्यो कुरा चाहिँ कौतूहलताको विषय जहिले पनि रहन्छ होइन। र भनौँ न अब प्राय पहिलाभन्दा पनि स्टेज सोहरू बढी हुन्छ र सो म चाहिँ भ्याली बाहिर नै बढी भइरहेको हुन्छ प्रोग्रामहरूले गर्दा पनि।
जस्तै अब धेरै समयपछि एल्बम आउँदैछ तपाईँको, विन्ध्यवासिनी, निकै चर्चित म्युजिक कम्पनी विन्ध्यवासिनी म्युजिकबाट आउँदैछ होइन, कस्तो तयारी रहिरहेको छ तपाईँको अब आउने एल्बम?
हजुर हजुर हजुर। पक्कै पनि अलिकति भनौँ न यो मेरो चाहिँ अब यो चौथो एल्बम हो। एल्बमको नाम पनि राखिसकेको छ हामीले सानो भनेर। किन भन्दाखेरि सानो खालको चाहिँ गीतहरू, सानो समेटिएको सानी समेटिएको गीतहरू छ र मेरो आफूलाई चिनाउने गीत पनि सपनी राम्रो देखेन सानु माया। र यो चाहिँ सङ्गीत सोलो चाहिँ बसन्त सापकोटा दाइको रहेको छ र शब्द पनि उहाँकै छ। र यसलाई चाहिँ अब भनौँ न बजारमा अहिलेको ट्रेन्ड अनुसार भनाइको अर्थ ट्रेन्ड यो अर्थमा कि अब हामीले स्टेज फोकस गर्नुपर्ने बेला आयो र स्टेज फोकस गर्दाखेरि जहिले पनि अब अलिकति डान्सिङ बिटको गीतहरू यो एल्बममा चाहिँ समावेश गर्ने कोसिस भएको छ। र एउटा मेलोडी गीत पनि एउटा त्यो आफ्नो यो मेरो चाहिँ एउटा मेलोडी खालको त्यो त्यसलाई पनि समेट्ने कोसिस गरिरहेको छु एल्बममा।
अब अहिले पछिल्लो समयमा भनौँ न नाच्ने गीतहरू बढी रमाइरहेको देखाउँछौँ हामी अडियन्सहरूलाई पनि होइन, र ती गीतहरू यदि हामी हेर्छौँ भने लगभग 2-3 महिनाको आयु भइरहेको हुन्छ त्यो गीतको होइन।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ, यस्तो खालको गीत गाउनु राम्रो हो कि होइन? किनकि जुन एउटा ट्रेन्ड थियो, अब त्यो ट्रेन्ड अलिकति चेन्ज भएको हामीले पनि फिल गरिरहेछौँ, हामी पत्रकार साथीहरूले पनि फिल गरिरहेछौँ।
पक्कै पनि हजुरले उठाउनु भएको क्वेसन एकदम राम्रो हो। कस्तो भन्दाखेरि अब हामी मैले भनौँ न आफूले अनुभव गरे अनुसार चाहिँ जति बेला मैले म्युजिक सिक्न थालेँ अथवा म्युजिक के कारणले सिकेँ भनेर कुन किसिमको गीत सुनेँ भन्दाखेरि मैले जहिले पनि अलिकति वेटी गीतहरू होइन त्यसरी सुन्दै आएको। वेटी भनाइको अर्थ फास्ट बिटमा वेटी हुँदैन भन्ने होइन, र एउटा त्यो सदाबार होस्, जुन हामीले काम गरिन्छ त्यो चाहिँ सदाबार होस् भन्ने चाहिँ मेरो चाहना हुन्थ्यो। त्यो अनुरूप नै त्यस्तो गीतहरू पनि अब भनौँ न सपनी राम्रो देखिन पनि एउटा सदाबार प्याटर्नमा पर्छ। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने यो पनि अलिकति सदाबार प्याटर्नमै पर्छ। तर पनि के भन्दाखेरि अब होल मार्केट कहाँनिर केन्द्रित छ त्यो कुरा पनि हामी एउटा प्रोफेसनल एउटा सिङ्गर भइसकेपछि मैले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि अब स्टेजलाई पनि मैले फोकस गर्नै पर्छ। र जसरी हजुरले भने जस्तो 4-5 महिनाको आयु सुन्नुहुन्छ सुन्नुहुन्छ र सुनिसकेपछि त्यो गीत फेरि अर्को सिजनमा चाहिँ सुन्न अलिकति त्यो सदाबार जस्तो हुँदैन। तर त्यति बेला चाहिँ आफूले चाहिँ अर्को गीत गरिसक्नुपर्ने अवस्था छ र जसरी एउटा फ्लो हुन्छ, एउटा ट्रेन्ड फ्लो हुन्छ, त्यही अनुसार हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब भनौँ न अहिले त व्यावसायिक रूपमा पनि कलाकारहरू देश विदेशमा भ्रमण हुन्छ, प्रोग्राम्सहरू हुन्छ, त्यति बावजुद पनि हामीले सुनिरहेको हुन्छ कलाकार अलिकति सेटिस्फ्याक्सन देखिराखेको देख्दैनौँ होइन, र इभेन्ट अर्गनाइजरहरूले गर्ने व्यवहार राम्रो देखिराखेको हुँदा पेमेन्टकै कुरामा पनि त्यस्तो कुनै भोग्नु भएको छ कि छैन तपाईँले पर्सनली?
हजुर। अब भनौँ न अब एउटा ड्युरेसन नै 12-13 वर्ष भइसक्यो, त्यस्तो भोगाइहरू त धेरै नै छ। र त्यो चाहिँ कहिलेकाहीँ त्यस्तै अवस्थामा परेको छ होइन। बट अब जेनरली अब खास एउटा चाहिँ एउटा बुझेको आर्टिस्टले, एउटा प्रोग्राम गरिरहने आर्टिस्टले जहिले पनि त्यहाँनिरको त्यो प्रोग्राम अर्गनाइजरको बारेमा बुझ्न जरुरी हुन्छ। र अनसेफ लाग्छ अथवा एउटा रुल्स नै पनि हो, आफूले एडभान्स लिएर सेफ हुने।
त्यो कुराहरू यावत कुराहरू पनि छ। र कहिलेकाहीँ चाहिँ
तर कतिजना अब कलाकारहरू हामी सुन्छौँ होइन, अब एउटा कलाकारको डिमान्ड भइराखेको हुन्छ, उसले एउटा चार्ज हुन्छ, तर अर्को कलाकार होइन त्योभन्दा म अर्को कममा आइदिन्छु नि भन्ने प्रवृत्तिले पनि त अलिकति प्रोफेसनलिजम मेन्टेन नभए हो कि एउटा एजेन्सी नभए हो कि, तपाईँले केही महसुस फिल गर्नुभएको छ कि छैन?
हजुर पक्कै एकदमै एकदमै कस्तो भन्दाखेरि कहिले पनि एउटा सिङ्गरको अप्सनमा अर्को हुँदै हुँदैन। एउटा सिङ्गरले आफूलाई चाहिँ कसरी बिल्डअप गरे हुन्छ, उसको चाहिँ सिङ्गिङ स्टाइल फरक हुन्छ र उसले गीत छनौट गर्ने तरिका फरक हुनसक्छ। र एउटा सिङ्गर जुन डिमान्ड हुन्छ र उसको साटोमा अर्को त हुँदै हुँदैन। तर यहाँनिर अलिकति फल्ट के भइरहेछ भन्दाखेरि अलिकति त्यो इगोको रूपमा लिनको लागि यसको साटोमा यो अब जस्तो अडियन्सलाई त थाहा नै हुँदैन त्यहाँ कसलाई बोलायो के गर्यो होइन। र यो अलिकति त्यो कुराहरूलाई चाहिँ अलिकति मेन्टेन भएको छैन जस्तो लाग्छ। यो धेरै नै भोगिन्छ। जस्तो हामीले यति प्रोफेसनली हामी लाग्दा लाग्दै पनि जस्तो कुनै कारणवश 1-2 घन्टाको ड्युरेसनमा कल उठेन भने त्यो प्रोग्रामको लागि इन्भिटेसन छ भने त्यो त्यहाँनिर चाहिँ अर्को कल गइसकेको हुन्छ। त्यो यति चिप तरिकाले चाहिँ जाँदाखेरि मलाई अलिकति दुःख लाग्छ त्यो कुराहरू होइन।
जस्तै अब अहिले भनौँ न हामी अधिकांश कलाकारहरू चाहिँ राष्ट्रलाई अब भनौँ न देशले केही पनि गरेन कलाकारको लागि भनेर भनिरहन्छ। हुन त कलाकारले गीत गाएर नै कमाइरहेको हुन्छ। तपाईँलाई उचित लाग्छ कि लाग्दैन कमाएको केही रकम को ट्याक्स तिर्नुपर्छ भन्ने कलाकारमा त्यो मान्यता हुन आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। जसरी आफू एउटा राष्ट्रभित्र बसिसकेपछि आफूले त्यहाँभित्रको चिजहरू जुन पनि सदुपयोग गरिन्छ, जुन अब गभर्मेन्टसँग टच छ त्यो कुराहरूको ट्याक्सहरू पक्कै पनि तिर्नुपर्छ। र यो खासमा चाहिँ अब ट्याक्स तिरिसकेपछि अब गभर्मेन्टले गर्ने कुराहरू केही पनि क्लियर छैन होइन। त्यो कारणले अब जस्तो ट्याक्स तिरिसकेपछि त त्यही अनुसारको कलाकारहरूलाई दुःख पर्दा अथवा कलाकारहरूको कुनै कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ हेरिदिने एउटा निकाय होइन, त्यो खालको उहाँहरूको क्लियर भिजन भइसक्नुपर्छ। र त्यो ट्याक्स हुन्छ नि, ट्याक्स तिर्ने सिस्टम पनि अब त्यसरी बिल्डअप हुन्छ र एउटा क्लियर हुनु पर्यो कलाकारहरूको लागि यो सुविधा यो सुविधा। किन भन्दाखेरि पुरै सेक्रिफाइस हो नि त एउटा आर्टमा लाग्ने भनेको सुरुमा रहर हो, पछि अलिकति इस्टाब्लिस हुँदै गइसकेपछि त यहाँनिर त बाध्यता हुन्छ नि त। र उसले चाहिँ अब राष्ट्रिय गीत गाइरहेको हुन्छ, एउटा सामाजिक गीत गाइरहेको हुन्छ र एउटा त्यो गीतले गर्दाखेरि चाहिँ एउटा इन्डाइरेक्टली डेभलपमेन्टमा सङ्गीतले चाहिँ हेल्प गरिरहेको हुन्छ भनिसकेपछि त्यो एउटा निकायले चाहिँ त्यो हिसाबले हेर्नुपर्ने हो होइन। र त्यसरी एउटा चाहिँ रुल्सहरू अलिकति फर्मेसन हुँदै गएर त्यो गर्नुपर्छ र ट्याक्स सिस्टम भनेको त अब लागु हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिले पछिल्लो समयमा रोयल्टीको कुराहरू पनि आइराखेको छ होइन, जसबाट स्रष्टा जो सृजना गर्ने व्यक्ति उहाँहरूले सबैको अधिकार छ भन्ने भएको छ होइन। जस्तै अब प्रोग्राम्सहरूमा गएर उहाँहरूकै स्रष्टाको गीत गाएर यस्तो रोयल्टीहरू तिर्नु आवश्यक छ कि छैन? किनकि अब एउटा डिलिङ भएको हुन्छ अर्गनाइजेसनमा होइन, यति हुन्छ, तर पनि भनौँ न एउटा कलाकारको आफ्नो एउटा पारिश्रमिक हुन्छ।
हजुर
तर अहिले पछिल्लो समयमा हामीले उठाएको विषय पनि यो हामीले थाहा पाएका छौँ कि अब कुनै पनि कलाकार बाहिर जाँदाखेरि उसले गीतको पर्फर्मेन्स कुन कुन गाउँछ त्यो अनुसार तिरेपछि मात्र जान पाउने जस्तो निकायहरू लिएर आउँदै नियम ल्याउँदैछ भन्ने सुनिराखेको छौँ।
हजुर हजुर
यो कुरालाई कतिको तपाईँ सहमत गर्नुहुन्छ?
पक्कै पनि हो। हजुरले अघि भने जस्तै जस्तो अब यो कुराहरू जसरी उठिरहेको छ रोयल्टीको कुराहरू यो ठिक छ होइन। एक किसिमले चाहिँ अब रिटर्न अब एउटा लेख्ने एउटा जसले गीत लेख्नुहुन्छ उहाँ पनि एउटा गीतको हिस्सा हो, सङ्गीतकार पनि हिस्सा हो। अब सबैजना हुनुहुन्छ, एरेन्जरदेखि लिएर बाजा बजाउनेदेखि लिएर धेरैजना हुनुहुन्छ टिममा त होइन। तर यो कुराहरूलाई चाहिँ कसरी नियममा लागू गर्ने भन्ने कुरा चाहिँ प्रपर नियम जबसम्म हुँदैन त्यो चाहिँ अलिकति देखावटी आफू हाइलाइट हुनको लागि गरिएको कुराहरू मात्रै हुन्छ। कि त एउटा नियम कार्यान्वयन भएर र यो सिस्टममा जानुपर्छ र यति पर्सेन्ट चाहिँ यसरी गाए बापत भनेर त्यो एउटा रुल एउटा राम्रोसँग जस्तो त्यो कुरामा पनि अझै विभेद के छ भन्दाखेरि अझै के बुझिया छैन भन्दाखेरि त्यो गीत कुन कुन गाइन्छ भनेर त्यो जस्तो इभेन्ट अर्गनाइजर इभेन्ट म्यानेजर उहाँहरूको काम भनेको नेपालमा चाहिँ बोलाउने पठाइदिने त्यो छ। त्यो उहाँहरूको नि के दायित्व हुन्छ भन्दाखेरि गीत सङ्गीतमा कुन कुन सङ्गीतहरू युज भयो, कुन कुन गीतहरू गाइयो, त्यो गीत लिस्ट बनाएर रोयल्टी त उहाँहरूले नै भनौँ न त्यो प्रोग्राममा यो गाइयो भनेर त्यसरी गीतकारको अनि सङ्गीतकारको खातामा आउनुपर्ने खासमा त्यो हो होइन। तर यहाँनिर चाहिँ के भन्दा विदेशमा चाहिँ रोयल्टी पाइरहेछ भन्दाखेरि यहाँनिर अब गायक नै गइरहेछ, त्यही भएर गायकलाई नै औँलाइरहेछ। तर यो नियमअनुसार अलिकति नियम बनेर गयो भने त्यसको चाहिँ खास ठोस कुरा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने तपाईँको योजनाहरू के कस्ता छन् होइन? किनकि अब गीतहरू त गरिराख्नु भएको छ होइन, सिङ्गल ट्र्याकहरू वा कलेक्सन एल्बम भइरहेछ। अब यो अब आउने एल्बम भनौँ न, त्यसमा कति उत्साही हुनुहुन्छ, के कस्तो प्लानिङ्स भइराखेको छ?
पक्कै पनि यो अलिकति ग्यापमै आउँदैछ होइन, एल्बम सानो। यो चाहिँ बसन्त सापकोटा दाई र मेरो सोलो एल्बम हो र बिन्दवासिनीले बजारमा ल्याउँदैछ। र यसमा म एकदमै उत्साहित छु, किन भन्दाखेरि अलिकति फरक खालको गीतहरू मैले जुन गर्ने कोसिस गरेको थिएँ त्यो एल्बममा भएको छ। अलिकति रमाइलो खालको गीतहरू छन् जुन अब दर्शक श्रोताहरूले अहिलेको टाइममा सुन्न चाहने गीतहरू यसमा समावेश भएको छ। सो र रिलिज डेट छिटो नै गर्ने हाम्रो योजना छ, तर किन भन्दाखेरि पाँचवटै गीतको भिडियो गरिसकेपछि हामी बजारमा चाहिँ त्यसरी एउटा लन्च प्रोग्राम गरेर त्यसलाई रिलिज गर्ने भएको कारणले अलिकति केही टाइम त लाग्ला, बट एउटा एल्बम रिलिज हुँदाखेरि र गीत बजारमा आउँदाखेरि एकदम राम्रो राम्रो गीतहरू हामी पस्किने यो चाहिँ कोसिस गरिरहेको छौँ।
पक्कै पनि तपाईँको अब आउने हरेक साङ्गीतिक कोसेलीहरू श्रोतामाझ सफल रहोस्। यहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि।
Thank you so much.
हस्, thank you.